पनि पोलमा स.वि लेखिएको छैन। तपाईँले हेर्न सक्नुहुन्छ, ललितपुरको कुनै पनि पोलमा स.वि लेखिएको छैन, तर काठमाडौँकोमा सबै पोलमा स.वि सडक विभाग भनेर लेखिएको थियो। त्यो चाहिँ पक्कै पनि बालेनसँग किन किन केही न केही मनमुटाव भएर नै लेखिएको थियो। यो रोडको कारणले गर्दा हुनसक्छ अथवा के कारणले हुनसक्छ, तर ललितपुरको कुनै पनि पोलमा भने स.वि लेखिएको छैन। र सडक विभाग भनेको काठमाडौँको मात्रै होइन, पुरै होल नेपालको नै हुने गर्दछ। त्यसैले तपाईँले हेर्न सक्नुहुन्छ, ललितपुरकोमा कुनै पनि पोलमा स.वि लेखेको छैन, तर काठमाडौँकोमा स.वि लेखिएर त्यहाँनिरको पोलहरूमा जब बालेनले स्टिकर सुद्धा कुनै पनि प्याम्पलेटहरू टाँस्न मिल्दैन भन्दा भन्दै पनि सबै पोलमा स.वि लेखिएको थियो, तर त्यो चाहिँ ललितपुरमा कतै पनि देखिँदैन। यसले के बुझ्न सकिन्छ, त्यो चाहिँ अगेन्स्ट काठमाडौँ, काठमाडौँको लागि मात्रै रहेको छ। पोललाई हरियो बनाइएको छ, तर यो पनि महानगरपालिकाले नै गरेको हो। तर स.वि भनेको कुरा चाहिँ कहीँ पनि कतै पनि लेखिएको छैन। हरियो चाहिँ छ, हरियाली देखियोस् भनेर अलिकति त्यसको रङ रोगन चाहिँ गरिएको छ, तर त्यसले चाहिँ यो चाहिँ राम्रो सुन्दर बनाएको छ। तर पोलमा भने स.वि चाहिँ कतै पनि लेखिएको छैन। उता पोलमा हेर्न सक्नुहुन्छ, कतै पनि स.वि चाहिँ लेखिएको देखिँदैन। अहिले यो ठ्याक्कै हामी ललितपुरको लभिङ मल अपोजिट, यहाँनिर लभिङमा हेर्न सकिन्छ, लभिङ मलमा छौँ र यहाँ यो पोलहरू पनि हेर्न सकिन्छ। कुनै पनि पोलमा मैले कतै स.वि लेखेको देखिएको छैन। हुनसक्छ अब भविष्यमा लेख्छन् होला, तर अहिलेसम्म चाहिँ स.वि कतै लेखिएको छैन।